र सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। र आजको दिनमा चाहिँ हामी नेपालमा मण्डलीहरू किन वृद्धि भइराखेका छन् भन्ने पाँचवटा कारण तपाईँको बिचमा लिएर आएको छु। हामी मण्डलीहरूलाई, क्रिस्चियनहरूलाई निरुत्साहित बनाउनको लागि धेरै प्रयासहरू चाहिँ मानिसहरूबाट भइ नै राखेका छन्। त्यो तपाईँ हामीले देखेका छौँ, होइन? क्रिस्चियनहरूलाई मन नपराउने व्यक्तिहरूले क्रिस्चियनहरूलाई कसरी हुन्छ है, यिनीहरूलाई बाधा दिनुपर्छ भनेर चाहिँ धेरै प्रयासहरू चाहिँ उनीहरूले गरिराखेको कुराहरू हामी पाउँदछौँ। तर परमेश्वरलाई महिमा भएको होस्, जो व्यक्तिहरूले हामीलाई निरुत्साहित बनाउनको लागि विभिन्न किसिमका चाहिँ योजनाहरू गरिराखेका छन्, योजनाहरू बुनिराखेका छन्, आजको दिनमा साँच्चै भनौँ भने हामीलाई निरुत्साहित बनाउन भनेर हिँडेका व्यक्तिहरू उनीहरू आफै नै आश्चर्यचकित भइराखेका छन्। उनीहरू साँच्चै नै अचम्ममा परिराखेका छन् कि यिनीहरूलाई हामीले निरुत्साहित बनाएर झन् यिनीहरू त बढिराखेको छ, फैलिराखेको छ भन्ने कुरा चाहिँ उनीहरू आफ्नै मुखबाट पनि हामीले चाहिँ सुनिराखेका छौँ। नेपालमा 24,000 चर्च भए, होइन? एक दुई वर्ष अगाडि 15,000 चर्चहरू छ भन्थे उनीहरू आफैले, अहिले 24,000 चर्चहरू छ भन्छ, होइन? हामीले 30 लाख चाहिँ क्रिस्चियनहरू होला भन्ने अनुमानित हामी हिसाब लगाउँथ्यौँ भने आज उनीहरू आफैले 52 लाख चाहिँ इसाईहरू भइसकेका छन् भन्ने कुराहरू चाहिँ उनीहरूको आफ्नै मुखबाट सुनिराखेका छौँ, जसले हामीलाई निरुत्साहित बनाउनको लागि भनेर उनीहरू लागि परेका थिए। तर परमेश्वरलाई महिमा भएको छ यो सबै कुराहरूबाट। र विशेष गरिकन चाहिँ अझै पनि मण्डली चाहिँ एकतामा आउनु जरुरी छ। अझै पनि एकतामा चाहिँ बल हुन्छ भन्ने कुरा चाहिँ एकतामा आएर प्रार्थना गर्ने, एकले अर्काको वास्ता गर्ने मण्डलीहरूमा चाहिँ त्यो किसिमको कुराहरू अझै पनि हुन जरुरी छ। जब तपाईँ हामी मण्डलीहरू एउटै भएर प्रार्थना गर्छौँ भने चाहिँ मण्डली झन बलियो हुँदै जान्छ। अनि तपाईँ र मेरो एकताको त्यो बल देखेर चाहिँ मानिसहरू झनै के हुन्छन् त, झनै निरुत्साहित हुन्छन्। अब निरुत्साहित हुने भन्दैमा उनीहरू निरुत्साहित हुँदै गर्दाखेरि हामी खुसी हुने भन्ने कुरा होइन। तर हाम्रो योजना, हाम्रो इच्छा र परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ नेपाल देशमा चाहिँ परमेश्वरको राज्य आउनुपर्छ है। नेपाल देशमा सुसमाचारहरू बाँडिनुपर्छ अझै पनि। र आजको दिनमा चाहिँ तपाईँसँग म पाँचवटा यस्तो विषयमा कुराकानी गर्दैछु कि नेपाल देशमा चाहिँ मण्डली चाहिँ किन यति धेरै फैलिराखेको छ त? के उनीहरूले आरोप लगाएको जस्तै यो डलरको लागि भएको हो, यो चामलको लागि भएको हो, यो पैसाको लागि के तपाईँ र मैले धर्म परिवर्तन गरिराखेका हौँ त? है, यस्ता पाँचवटा कुराहरू चाहिँ हामी हेर्दैछौँ। पहिलो नम्बरमा त हो कि सुसमाचारको शक्ति। हेर्नुहोस् है, रोमी 1:16 मा हामी हेऱ्यौँ भने लेखिएको छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। हेर्नुहोस् है, सुसमाचार भनेको के हो त? हामी कहिले पनि सुसमाचारसँग शर्माउनु हुँदैन, जसरी पावलले भनिराखेका छन्। जब हामी सुसमाचारसँग शर्माउँदैनौँ, जब हामीले मान्छेहरूको लागि सुसमाचार सुनाउँछौँ भने यो चाहिँ के हो त? यो चाहिँ परमेश्वरको शक्ति हो, हाम्रो मानिसहरूको लागि मुक्ति हो, प्रत्येक व्यक्तिको लागि मुक्ति भनेको मतलब केबाट मुक्ति त भन्दाखेरि चाहिँ विभिन्न समस्याका कुराहरूबाट चाहिँ यो मुक्ति हो। र यो चाहिँ के हो त? परमेश्वरको शक्ति हो है। यस कारणले गर्दाखेरि आज तपाईँ हामीलाई जुन परमेश्वरले चाहिँ जुन अधिकार दिनुभएको छ, अनि त्यो अधिकारलाई तपाईँ र मैले चाहिँ एउटा शक्तिको साथमा चाहिँ जब सुसमाचार प्रचार गर्छौँ भने है, मानिसहरू जो दलदलमा परिराखेका छन्, जो मानिसहरू निराशामा परिराखेका छन्, जो मानिसहरू मृत्युको बाटो भएर गइराखेका छन्, तपाईँ र मैले शक्ति साथ एउटा अधिकार पाएको व्यक्तिले जस्तै जब तपाईँ र मैले प्रचार गर्छौँ भने ती मानिसहरूको जीवनमा परमेश्वरको शक्ति प्रकट हुन्छ। आमेन। जब परमेश्वरको शक्ति प्रकट हुन्छ अनि त्यो व्यक्तिले प्रभु येशू ख्रीष्टले चिन्छन् र जब प्रभु येशू ख्रीष्टलाई चिन्ने व्यक्ति ठुलो भिड बन्न थाल्छ अनि त्यसपछि परमेश्वरको मण्डली त्यहाँ स्थापना हुन्छ। आमेन। अनि आज हाम्रो प्रार्थनाद्वारा, प्रभुको अनुग्रहद्वारा, प्रभुको शक्तिमा चाहिँ आज मण्डली चाहिँ वृद्धि भइराखेको छ है। भनेको मतलब मानिसहरू अन्धकारदेखि, होइन, उज्यालोतर्फ आइराखेका छन्, निराशादेखि आशामा मानिसहरू आइराखेका छन्। हालेलुया। पहिलो नम्बरमा के रहेछ त? शक्तिशाली, होइन, सुसमाचार जब तपाईँ र मैले प्रचार गर्छौँ भने त्यो सुसमाचारले चाहिँ परमेश्वरको शक्ति त्यो ठाउँमा प्रकट गर्छन्।
है। सुसमाचारसँग हामी चाहिँ के गर्नु हुँदैन रहेछ त? शर्माउनु हुँदैन रहेछ। दोस्रो कारण है, मण्डली बढ्नुमा दोस्रो कारण चाहिँ के हो भन्दाखेरि, दोस्रो कारण चाहिँ हो कि आत्मिक जागृति र प्रार्थना है। नेपाल देशको मण्डलीहरूलाई हेऱ्यौँ भने यति साह्रो प्रार्थना गर्ने, होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू परमेश्वरले दिनुभएको छ है। दिनानुदिन, होइन, उपवास सहित प्रार्थना गर्ने है, दिनानुदिन देशको लागि, अन्य जातिहरूको लागि प्रार्थना गर्ने है, उनीहरू घुँडा टेक्ने, नसुती नसुती पनि दिन रात प्रार्थना गर्ने मण्डलीहरू आज तपाईँ र मेरो बिचमा परमेश्वरले दिनुभएको छ। आमेन। त्यस्ता व्यक्तिहरूको प्रति उत्तर हो यो मण्डली बढ्नु। बुझ्नुभयो? यो कुनै पनि लोभ र लालचमा मण्डलीहरू बढिराखेका छैनन्, तर आँसुसरी घुँडा टेकेर गरेको प्रार्थनाले चाहिँ आज मण्डली बढाउने कामहरू भइराखेको छ। हेर्नुहोस् है, आज परमेश्वरको शक्ति चाहिँ त्यो ठाउँमा के भइराखेको छ त? देखिराखेको छ। आमेन। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने दोस्रो कुरा चाहिँ हामीले यहाँनिर प्रेरित 1:14 पदमा लेखिएको छ, कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एकै मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। जब प्रभु येशू ख्रीष्ट जानुभयो, त्यसपछि उनीहरूले सुरुवात गरेको मण्डलीमा उनीहरू दिन रात हरेक समय, होइन, हरेक व्यक्तिहरू चाहिँ त्यहाँनिर भेला भएर चाहिँ के गर्नुहुन्थ्यो? प्रार्थना गर्नुहुन्थ्यो। आज त्यसरी नै हाम्रो देश नेपालका दाजुभाइ दिदीबहिनीहरू, विश्वासीहरू, देश विदेशमा रहेका विश्वासीहरू, हरेकले गरेको परिश्रम, हरेकले गरेको मेहनत र हरेकले गरेको प्रार्थनाको उत्तर चाहिँ के भइरहेको छ? हाम्रो देश नेपालमा मण्डली चाहिँ वृद्धि हुँदै गइराखेको छ। आमेन। यो साँचो हृदयबाट निस्केको प्रार्थनाको उत्तर हो। मण्डली बढ्नु भनेको साँचो हृदयबाट निस्केको प्रार्थनाको उत्तर हो यो। आमेन। अब तेस्रो नम्बरमा हामी हेरौँ। तेस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि दुःखमा आशा। जो सन्देश हामी सुनाउँछौँ, मानिसहरू आजको दिनमा रोगमा, पीडामा, दलदलमा, विभिन्न घटी अभावमा, समस्यामा मानिसहरू छन्, होइन? दुष्टको त्यो सतावटबाट मानिसहरू आज चाहिँ उनीहरू झेलिएका छन्। मानिसहरू आज खुलेर हाँस्न सकेका छैनन्। मानिसहरू आजको दिनमा आशाविहीन भएर बसिराखेका छन्। यस, जब तपाईँ र म त्यो ठाउँमा, त्यो परिवारमा, त्यो गाउँमा, त्यो घरमा हामी पुग्छौँ नि, हामीले प्रभु येशूसँग हामीले प्रार्थना गर्छौँ। प्रभु येशूको बारेमा हामीले चाहिँ उहाँहरूले त्यो सन्देश सुनाउँछौँ, होइन? कुन सन्देश त भन्दाखेरि चाहिँ मत्ती 11 अध्यायको 28 पदमा भनेको छ, सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज हरेक व्यक्तिको जीवनमा त्यो विश्राम चाहिएको छ। हरेक व्यक्तिको जीवनमा त्यो शान्ति, त्यो आनन्द चाहिएको छ, जुन कुरा मानिसहरूबाट हामी प्राप्त गर्न सक्दैनौँ। त्यो प्राप्त गर्ने अथवा त्यो कुरा दिने चाहिँ येशू ख्रीष्ट, सारा स्वर्ग र पृथ्वीका मालिक परमेश्वरबाट मात्रै त्यो कुरा पाउन सक्छ। येशू ख्रीष्टले भन्नुहुन्छ, संसारले दिने जस्तो शान्ति म तिमीहरूलाई होइन, तर मेरो आफ्नो शान्ति सधैँको लागि र सबैको लागि म दिनेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनी, आज मण्डलीहरू किन बढिराखेका छन् भन्दा आज खाँचोमा परिराखेका व्यक्तिहरूलाई परमेश्वरले सहायता गर्नुभएको कारणले गर्दा, त्यो दुःखमा, त्यो अशान्तिमा शान्ति दिनुभएको कारणले गर्दा, त्यो मर्न लागेको व्यक्तिलाई जीवन प्रदान गर्नुभएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँलाई शान्ति दिनुहुन्छ। यस कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्टले दिनुभएको विश्राम, त्यो शान्ति र त्यो आनन्दको कुराहरू, होइन, त्यो आशाको कुराहरूलाई देखेर सुनेर मानिसहरू आज ख्रीष्ट येशूमा आइरहेका छन्, अर्थात् मण्डलीहरू वृद्धि भइराखेका छन्। आमेन, हालेलुया। त्यसै गरिकन हामी 4 नम्बरमा हेऱ्यौँ भने चाहिँ प्रेम र एकता। तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, तपाईँले मण्डलीमा जस्तो प्रेम, तपाईँले मण्डलीमा जस्तो एकता, तपाईँले मण्डलीमा जस्तो भाइचारा तपाईँले अन्त कहीँ पनि पाउनुहुन्न। तपाईँ जस्तोसुकै ठोकुवा दिएर भन्नुहोस् कि मण्डलीमा किन मण्डलीमा त्यस्तो खालको प्रेम हुन्छ भन्दा हो, हामी पनि हिजोको दिनमा प्रेम नगर्ने मानिसहरू थियौँ। हिजोको दिनमा हामी पनि एकदमै बिग्रेका मानिसहरू थियौँ, तर परमेश्वरले हामीलाई सपार्नु भएको छ। परमेश्वरले हामीलाई सिकाउनु भएको छ कि तिमीहरूले एकले अर्कालाई क्षमा गर, एकले अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि अरूलाई त्यसरी नै आफूलाई जस्तै प्रेम गर भनेर हामीलाई सिकाउनु भएको छ। यदि हामीले प्रेम गरेनौँ भने हामीमा परमेश्वरको प्रेम रहँदैन। यस कारणले गर्दा हामी जसरी परमेश्वरलाई प्रेम गर्छौँ, जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, त्यसरी नै एउटा मण्डलीले, एउटा विश्वासीले अर्को व्यक्तिले पनि त्यसरी नै प्रेम गर्नै पर्छ। यस कारणले गर्दा हामीले यो कुरा जानेका छौँ र मण्डलीभित्र चाहिँ त्यो प्रेम देखिन्छ है। संसारमा तपाईँले हेर्नुभयो भने जातपातको कुरालाई लिएर, विभिन्न विभिन्न उच्च निचलाई लिएर, धनी गरिबलाई लिएर मानिसहरूले कुरा काटिराखेका हुन्छन्, मानिसहरू अलग भइराखेका हुन्छन्। तर मण्डलीभित्र, चर्चभित्र तपाईँले यो कुरा पाउनुहुन्न। चर्चमा समानता, सबै परमेश्वरका छोराछोरीहरू हुन्, चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, चाहे त्यो काला होस्, चाहे गोरा होस्, चाहे पढेको होस्, चाहे नपढेको होस्, जो पनि परमेश्वरको नजरमा सबै बराबरी हो। यस कारणले गर्दाखेरि त्यो प्रेम, त्यो एकता मण्डलीमा भएको कारणले गर्दा, मण्डली त्यो उदाहरण बनेको कारणले गर्दाखेरि आज अन्य मानिसहरू पनि मण्डलीप्रति आकर्षित भइराखेका छन्। यस कारणले गर्दाखेरि उनीहरूले पनि त्यो कुरालाई देखेर विश्वास गर्छन्। र आज मण्डली चाहिँ वृद्धि हुनुको कारण, चौथो कारण चाहिँ के हो त भन्दाखेरि त्यो आत्मिक प्रेम, त्यो एकता है को कारणले गर्दाखेरि पनि आज मण्डली वृद्धि भइराखेको छ। आमेन। त्यसै गरिकन हामी पाँचौँ नम्बरमा हेरौँ। अन्तिम एउटा महत्त्वपूर्ण कुरा छ यहाँनिर, त्यो चाहिँ हो सुसमाचार। मैले जुन फललाई चाखेको छु त्यो फल एकदमै मिठो छ अनि मैले तपाईँलाई बताउँछु, अनि तपाईँलाई मैले बताउँदै गर्दाखेरि तपाईँलाई पनि त्यो फल मिठो लाग्छ। अर्थात् मैले जुन प्रभु येशूको प्रेमलाई पाएको छु, प्रभुले मलाई सित्तैमा त्यो प्रेम गर्नुभएको छ, सित्तैमा मलाई चाहिँ उहाँले उद्धार गर्नुभएको छ, सित्तैमा उहाँले मलाई बचाउनु भएको छ। यस कारणले गर्दा म तपाईँलाई त्यो सुसमाचार सुनाउँछु अनि तपाईँले त्यो सुसमाचारलाई लिनुहुन्छ र तपाईँ होइन, तपाईँ जस्ता थुप्रै व्यक्तिहरू चाहिँ बढेको कारणले गर्दाखेरि आज मण्डली वृद्धि भइरहेको छ। के को कारणले? सुसमाचारको कारणले गर्दाखेरि। आमेन। आज तपाईँ र म सुसमाचार तपाईँ र मैले के गर्नुपर्छ त? अरूलाई सुनाउनु जरुरी छ, अरूलाई बताउनु जरुरी छ। र विशेष गरिकन चाहिँ हामीले किन सुसमाचार सुनाउने भन्दै गर्दाखेरि, सुसमाचार सुनाउनु अथवा एउटा व्यक्ति चाहिँ प्रभु येशूमा आउनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सारा स्वर्ग र पृथ्वीको मालिकलाई, आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिन्नु हो, हैन? परमेश्वरसँग भत्किएको त्यो एउटा सम्बन्धलाई चाहिँ मिलापमा आउनु हो। यस कारणले गर्दाखेरि यो कुनै धर्म परिवर्तन होइन, यो चाहिँ जीवन परिवर्तनको कुरा हो। सुसमाचारले जीवन परिवर्तन ल्याउँछ, मण्डली चाहिँ वृद्धि गराउँछ। आमेन। अनि आज हामीले यो पाँचवटा कारणहरू हेरेका छौँ। अब तपाईँ भन्नुहोला होइन, डलरको कारणले गर्दा, पैसाको कारणले गर्दाखेरि यिनीहरू क्रिस्चियन बनेका हुन् भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने यो एकदमै भ्रमपूर्ण कुरा हो, होइन? पाँचवटा कारण मैले आज तपाईँलाई दिएँ कि खासमा मण्डली वृद्धि हुनुको कारण चाहिँ यो यो कारणहरू हो। आमेन। प्रभुलाई महिमा भएको होस्। यस कारणले गर्दा हामी हर हमेसा परमेश्वरको महिमाको लागि, परमेश्वरको मण्डली अझै वृद्धि हुनको लागि र परमेश्वरको प्रेम मानिसहरूको बिचमा पुर्याउनको लागि चाहिँ हर समय हर घडी तपाईँ र म तयार रहनु पर्छ भन्दै आजको यो भिडियोलाई यहीँ नै म अन्त्य गर्न चाहन्छु। प्रभुले तपाईँको जीवनमा आशिष दिनुभएको होस् र यो भिडियोलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।